अब उहाँ नेपालको राजा हो, राजपरिवारको सदस्य हो, वरिष्ठ सदस्य हो र नेपाल एकीकरणको जुन नेतृत्व, राष्ट्र निर्माता भनेर पनि हामी पृथ्वीनारायण शाहलाई सम्मान गर्छौँ, उहाँको सन्तति हो। त्यो हिसाबले मेरो उहाँप्रति सम्मान छ र उहाँले राजगद्दी जसरी त्याग गर्नुभयो त्यो प्रति पनि मेरो सम्मान छ। उहाँले आफै होइन, जनताको नासो जनतालाई भनेर उहाँ चाहिँ आफै गाडी ड्राइभ गरेर श्रीमती लिएर राजगद्दी त्यागेर हिँडेको व्यक्ति हो। त्यसैले उहाँप्रति, उहाँलाई देशप्रति माया छ भन्ने मलाई विश्वास छ। देश अस्थिर भइरह्यो, पार्टीहरूले कमान्ड गर्न सकेनन् भने त कमान्ड त कसै न कसैले त गर्नु पर्यो र नेपालको विभिन्न शक्ति केन्द्रमध्ये एउटा शक्ति केन्द्र चाहिँ पूर्व राज संस्था पनि त हो नि त।
त्यसो पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्न सक्नुहुन्छ तेस्रो पटक?
अब राज संस्था पुनर्स्थापना भएको खण्डमा अवश्य पनि।
राज संस्था पुनर्स्थापना भयो भने पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्नुहुन्छ।
बन्न सक्नुहुन्छ।